पछि पछि लिम्बूहरूले खान थाले। यो मरेपछि यो मेरो बहिनीको, हाम्रो बहिनीको चेलीको रगत चाहिँ यो बाख्राले खाएको छ, यो बाख्रामा पनि हाम्रो रगत गएको छ, त्यही भएर यो बाख्रा खानु हुँदैन भनेर चाहिँ उनीहरूले बाख्रा नखाएको अरे हैन। हिजो पृथ्वीनारायण शाहले पनि सांस्कृतिक विषयहरूलाई चाहिँ अलिकति मूल्य मान्यता दिए जस्तो लाग्छ मलाई। गाईको छाला चाहिन्थ्यो हैन। केही समुदाय, केही समाजले चाहिँ गाईबस्तुलाई विशेष गरेर आफ्नो तरिकाले मान्ला, आफ्नो ठाउँमा मान्नु पाउनुपर्छ। तर त्यो गाईबस्तुलाई मानिरहँदाखेरि अर्को वस्तुले चाहिँ गाईबस्तुलाई नमान्न सक्छ। यो विषयमा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। किनभने नमस्ते सबैलाई, यो धरानको विषयमा चाहिँ अलिकति बोल्नु पर्यो भनेर साथीहरूले रिक्वेस्ट गर्यो है, म पनि नाङ्गै छु। के हो भने अब यहाँ सांस्कृतिक विषयलाई चाहिँ अलिकति छुनुपर्ने हुन्छ। किनभने हिजो पृथ्वीनारायण शाहले पनि सांस्कृतिक विषयहरूलाई चाहिँ अलिकति मूल्य मान्यता दिए जस्तो लाग्छ मलाई। किनभने त्यतिखेर च्याब्रुङ बनाउँदाखेरि गाईको छाला चाहिन्थ्यो हैन। त्यसमा सरकारलाई त्यतिखेर 5 सुकी भन्छ, 5 आना अथवा 5 पैसा दिएर चाहिँ गाईको छाला अथवा गोरुको छाला काट्न मिल्थ्यो अरे भन्छ हैन। अनि त्यस्तै गरेर अब सांस्कृतिक क्रान्ति अथवा सांस्कृतिक विषयलाई चाहिँ अलिकति मुद्दालाई चाहिँ कसरी हेर्ने भन्ने विषयमा चाहिँ अलिकति अब यो गाई गोरु नै मार्नुपर्छ भन्ने चाहिँ होइन, तर पनि एउटा सांस्कृतिक विषयलाई चाहिँ अलिकति टच गर्दाखेरि अब केही समुदाय, केही समाजले चाहिँ गाईबस्तुलाई विशेष गरेर आफ्नो तरिकाले मान्ला, आफ्नो ठाउँमा मान्नु पाउनुपर्छ। तर त्यो गाईबस्तुलाई मानिरहँदाखेरि अर्को वस्तुले चाहिँ गाईबस्तुलाई नमान्न सक्छ। यो विषयमा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। किनभने कसैले सुँगुरलाई तपाईँको युमा अथवा महारानीको रूपमा मान्छ, पुज्थे होइन, पहिले पहिले लिम्बूहरूले पुज्थे, पछि पछि लिम्बूहरूले खान थाले। यो सुँगुर खान थालेको चाहिँ 1681देखि चाहिँ खान थालेको भन्ने कुरा चाहिँ तथ्यहरू भेटिन्छ। तर अहिले धेरै लिम्बूहरूले चाहिँ सुँगुर चाहिँ जमानादेखि नै खान थालेको र खाएको भन्ने चलन छ क्या। तर पहिले पहिले सुरुवातमा चाहिँ लिम्बूहरूले के खान्थे त भन्ने विषयमा पनि अलिकति जान्छ। अब यो ढुङ्गे युगमा त सबैले मान्छे सराबरा नै खान्थे र यो के भन्छ यजुर्वेदमा पनि उल्लेख छ। अब यो धेरै कुरा नकोट्याउँ होइन, सामाजिक सद्भाव नभत्काउँ र भड्किन नदेऊ। म चाहिँ के अनुरोध गर्न चाहन्छु भने खानेलाई खान देऊ। अब जस्तै अहिले माङ्सेबुङकै कुरा गरौँ, लारुम्बामा त्यहाँ अधिकांश लिम्बू समुदायहरू मात्रै नभएर त्यहाँको हाम्रो बाहुन समुदायहरू पनि हुनुहुन्छ र हाम्रो केही कामी, माफ गर्नुहोला कामी भने कामी समुदायहरू पनि हुनुहुन्छ र त्यसै गरी हाम्रो दमाई समूह पनि हुनुहुन्छ। उहाँहरू माङ्सेबुङमा बसेर केहीको पनि माछा मासु खानुहुन्न क्या। यदि साँच्चै माछा मासुहरू चाहिँ एकले अर्कोलाई निषेध गर्दै जानु हो भने विश्वमा, नेपालको कुरा नगरौँ, विश्वमा चाहिँ गाईबस्तुहरू मात्र नभएर जीवजन्तुहरू चाहिँ धेरै हुन्छ, बढेर जान्छ। यो बढ्ने क्रममा चाहिँ मान्छेको जनसङ्ख्याभन्दा बढी चाहिँ गाईबस्तुको अथवा भनौँ जनावरको जनसङ्ख्या हुन्छ। त्यो तथ्यलाई पनि अलिकति आत्मसात गर्ने कि अथवा त्यो तथ्यलाई नमाने पनि के चाहिँ भन्छु भने कसै कसैले मासु नखाला, त्यो मासु नखानेले अरू मासु खानेलाई मासु नखा भनौँ भने कस्तो हिपेको जस्तो हुन्छ क्या। अनि त्यो मासु खानेले मासु नखानेलाई किन मासु नखाएको, के पहिलेदेखि खान नखाएको, कि तैँले चाहिँ जन्मैदेखि नखाएको, तेरो पिता पुर्खाले पनि नखाएको हो र भनेर चाहिँ होच्याएर भन्ने शब्द गर्छ क्या विशेष गरेर। अब हो यो चाहिँ समाजमा प्राय घटिरहेको घटना हो र म आफै पनि माछा मासु नखाने मान्छे भएको कारणले मलाई पनि यो प्रश्न आउँछ होइन, मलाई पनि भन्ने गर्छ, घरैमा पनि अरूले खान्छन् होइन, अरूले माछा मासु खाँदाखेरि मैले नखाँदाखेरि मलाई बिल्ला गर्ने गर्छन् होइन। अब यो मैले खाइनँ भनेर मैले अरूलाई चाहिँ नखा भनेर मैले उनीहरूको भान्सै मैले भत्काउने, भान्सै बिगार्ने तरिका गयो भने चाहिँ समाज अथवा भनौँ परिवार रहँदैन। यही कुरा माङ्सेबुङ अथवा लारुम्बाले माछा मासु खाँदैन, त्यहाँनिर चाहिँ एकदम हिंसारहित एउटा क्षेत्र भएको कारणले अहिले नेपालकै पहिलोमा गनिँदो रहेछ, विश्वकै भनौँ न, विश्वकै पहिलोमा चाहिँ हिंसारहित क्षेत्र भनेर घोषणा गरिएको छ। र त्यो ठाउँमा लारुम्बाको साथीहरूले, माङ्सेबुङको साथीहरूले जीवजन्तुहरू चाहिँ मार्नु पाउनु हुँदैन, यो के भन्छ जीवजन्तुहरू मारेमा पाप हुन्छ भनेर चाहिँ धर्मसँग जोडेर गयो भने चाहिँ फेरि नेपालमा अर्को क्रान्ति हुन्छ, धार्मिक क्रान्ति हुन्छ होइन, धार्मिक आन्दोलन हुन्छ, हिंसा हुन्छ। फेरि तैँले माछा मासु खाइस् भनेर चाहिँ लारुम्बाले हतियारै उठायो भने त्यो मान्छेको मूल्यभन्दा गाईबस्तुको मूल्य चाहिँ फेरि बढेर जान्छ क्या।
त्यस्तै अब यो भनिरहँदाखेरि अब गाईबस्तु नै काटेर खानुपर्छ भन्ने होइन। हाम्रो राई समुदायमा चाहिँ एउटा के छ भने बाख्रा किन खाँदैन भन्ने विषयमा चाहिँ थोरै जानकारी दिन चाहन्छु। राईहरूले कुरा छ है, पृथ्वीनारायण शाह जब कि गोर्खा राज्यलाई चाहिँ अन्य राज्यहरूलाई चाहिँ अतिक्रमण गर्ने क्रममा, हिंसात्मक रूपमा अतिक्रमण गर्ने क्रममा खमुवानबाट चाहिँ लिम्बुवान प्रवेश गर्ने क्रममा चाहिँ ठुलो खोला तर्नु पर्ने थियो अरे। त्यो खोला तर्दाखेरि चाहिँ एउटा बलि चढाउनु पर्थ्यो अरे त्यो खोलालाई चाहिँ। अब हुनेले सबै थोक चढाउँदै गयो अरे, कसैले गाईको रगत बलि चढाए, कसैले बाख्राको बलि चढाए होइन, राईहरूमा पनि बाख्रा खाने छ नि त, बाख्रा चढाए, कसैले सुँगुर हुनेले सुँगुर चढाए, कसैले कुखुरा हुनेले कुखुरा चढाए। तर ती समुदाय जो राईहरू छन् बाख्रा नखानेहरूले, उनीहरूमा चाहिँ के थियो भने पछि बाख्रा नखाने भएका उनीहरूको चाहिँ दिदीबहिनीहरू थिए अरे। कान्छी बहिनीको चाहिँ कान्छी औँला काटेर चाहिँ बलि चढाएछ, रगत चढाउँदै चढाउँदै चाहिँ खोला कटेर आए अरे। पूर्व आउने क्रममा चाहिँ त्यो खुन चाहिँ थामिएन अरे क्या। नथामिएपछि उसले जति अब नथामिएपछि त्यो रगत चाहिँ अब बग्दै आयो होइन, ऊ पश्चिमबाट चाहिँ पूर्व आउने क्रममा रगत बग्दै आयो, बग्दै आएपछि त्यो रगत त अब झारपातमा पनि लाग्यो होइन। त्यो झारपातमा चाहिँ लागेको चाहिँ बाख्राले खाएछ क्या। बाख्राले खाएपछि ती जो रगत कान्छी औँला काटेर चाहिँ पूर्व आउने क्रममा चाहिँ जुन त्यो परिवार थियो त्यो परिवारले सल्लाह गरेछ, अब बहिनी त मऱ्यो, मरेपछि यो मेरो बहिनीको, हाम्रो बहिनीको चेलीको रगत चाहिँ यो बाख्राले खाएको छ, यो बाख्रामा पनि हाम्रो रगत गएको छ, त्यही भएर यो बाख्रा खानु हुँदैन भनेर चाहिँ उनीहरूले बाख्रा नखाएको अरे होइन। यो सत्य पनि होला, किनभने केही राई समुदायहरूले त्यो बाख्रा छुँदैमा उहाँहरू बौलाउनुहुन्छ क्या, उहाँहरू पागल जस्तो बन्नुहुन्छ भने यता केही नेम्बाङहरूले पनि त्यो के भन्छ ससुराली जाने क्रममा चाहिँ बाख्रा त्यस्तै खोला कटेर जाने क्रममा चाहिँ खोला कट्नु नसकेपछि बाख्रालाई चाहिँ ठेली पठाएपछि त्यो बाख्राले चाहिँ फेरि खोला तारेको भन्ने कुरा छ है। खोला तारेपछि चाहिँ अनि ससुराली पुग्दाखेरि चाहिँ त्यो बाख्रा चाहिँ खोलाले बगायो। बगाइसकेपछि अब ससुरालीले त अब के भन्छ ज्वाइँहरूले लिएको कोसेली खोज्छ नि त होइन। त्यो कोसेली खोज्ने क्रममा चाहिँ के भनेछ, मैले बाख्रा चाहिँ लिएको थिएँ तर खोला कट्न सकिनँ, त्यही बाख्रा बगाएपछि म खोला कटेर आएँ, त्यही भएर आजदेखि मेरो समुदायले मेरो नेमाङ परिवार, जुन नेमाङ पनि दुई खालका छन्, दुई नेमाङहरूमा चाहिँ एउटा नेमाङ कुन नेमाङ हो त्यो डिटेलमा म जान्न चाहन्न र भन्न चाहन्न। त्यो नेमाङहरूले चाहिँ आजदेखि आइन्दादेखि मेरो परिवारहरूले बाख्रा खाएमा होइन, बाख्रा खाएमा सदियौँ जहिलेसम्म बाख्रा खान्छ तहिलेसम्म चाहिँ उनीहरू उँभो लाग्दैन, ज्ञान बुद्धि नआओस् भनेर चाहिँ श्राप दिएको थियो। त्यही भएर गाई बाख्रा खाँदैनन्। अब यो गाईको विषयमा चाहिँ उहाँहरूले कसरी पुज्नुभयो, आमा बाउलाई कसरी पुज्नुभयो, उहाँहरूको आफ्नै लोजिक होला। यो लोजिकलाई म आत्मा सम्मान गर्न चाहन्छु र धार्मिक सहिष्णुता कायम रहोस् भन्न पनि चाहन्छु। अब त्यो बाख्रा लिम्बूहरूले केही नेमाङहरूले बाख्रा खाएन भनेर अन्य लिम्बूहरूले बाख्रा नखाने त, बाख्रा खाने नेमाङहरू पनि छ नि त। त्यस्तै योङाङहरूले पनि आफ्नै लोजिक छ उहाँहरूको पनि। अनि जस्तै अब लाउतीहरू पापो हाङमा 17 भाइ पगरी भाइहरू छन्। त्यो 17 भाइ पगरीहरूमा पापोना भन्ने माछा छ, त्यो लिम्बुनी माछा भन्छ। लिम्बुनी माछा संसारको कुनै पनि कुनामा गए पनि त्यो आदिवासीहरूले चाहिँ त्यो पापोना माछा खाँदैन क्या। यतिसम्म कि तपाईँको छमा 2008मा, एकक्रम 2008मा तपाईँको अमेरिकामा ठुलो सुनामी आएको बेला त्यहाँनिर चाहिँ एउटा पापोना माछा चाहिँ देखा परेछ। अनि त्यो गोराहरूले पनि त्यो माछा चाहिँ यो खानु हुँदैन, यो पापोना हो भनेर चाहिँ नखाएको तथ्य चाहिँ सार्वजनिक भएको थियो भनेर धेरै अगाडि चर्चामा आएको थियो। त्यस्तै अब तुम खेवा र खेवाहरूले कुखुरा खाँदैन, त्यो पनि आफ्नै फेरि छ कि एउटा लोजिक छ होइन। यो कुरा सबै मैले खोल्नु मिल्दैन, अब खोल्नु मिल्छ तर यो समयको पाबन्दी तपाईँहरूलाई मैले सटिकमा जानकारी दिनु खोजेको। अब त्यो तुम खेवा र खेवाहरूले कुखुरा खाएन र खाँदैन भन्दैमा फेरि सारा लिम्बूहरूले चाहिँ कुखुरा नखानु पर्ने हो नि त, तर लिम्बूहरूले कुखुरा खान्छ होइन। त्यो नेमाङ के दुईवटा नेमाङमा एउटा नेमाङ र योङाङहरूले बाख्रा खाँदैन, तर सारा बाख्रा चाहिँ फेरि लिम्बूहरूले खान्छन्। तर राईहरूमा पनि बाख्रा नखानेहरू छन्। अघि मैले कथा जोडेँ तपाईँहरूलाई, ती नेमाङहरूले राईहरूले बाख्रा खाँदैनन् क्या, फेरि अरू राईहरूले चाहिँ बाख्रा खान्छन् फेरि। त्यही त भनेको, मेरो आत्माले म जे स्वीकार्छु त्यो स्वीकार्न पाउनु पर्यो क्या। जस्तै अब हाम्रै घरको कुरा मैले अघि पनि भने, मेरो भाइहरूले माछा मासु खानुहुन्छ, जे पनि खान्छ, बाबुआमाले पनि खानुहुन्छ, तर म खाँदिनँ क्या। अब म खाँदिनँ, म नखाएको उयसमा चाहिँ म जेठा छोरा हो, भाइ तैँलेहरूले पनि खानु हुँदैन भनेर मैले उहाँहरूलाई भाइहरूलाई चाहिँ मैले जबरजस्ती माछा मासु नखा भनेर मैले थुनछेक गरेँ भने भोलि के हुन्छ होला, भोलि नभनौँ अहिले नै के हुन्छ होला। अहिले एकछिनमा मैले भाइहरूलाई भाइ त माछा मासु खानु छोडिदे, किन खाएको यो राक्षस जस्तो भन्यो भने के हुन्छ होला, मेरो घर बिग्रिँदैन?
अरे बाबा, खाने कुरामा चाहिँ किन रोकटोक गर्ने के? अर्को कुरो राष्ट्रिय जनावरको विषय उठिरहेछ। २०३५ सालकै कुरा गर्छु, जबकै निरङ्कुश शासन महेन्द्रले सञ्चालन गरेको थियो त्यतिखेरसम्म चाहिँ गाईहरू खाने चलन थिएछ भन्ने चाहिँ उदाहरण ज्वलन्त पाइन्छ। अब २०५६ सालमा चाहिँ जब महेन्द्र राजा चाहिँ इन्डिया गइसकेपछि नेपालमा अब निर्दल र बहुदलको आन्दोलन चलिरहेको थियो। त्यतिखेर अहिले नेपालमा कम्युनिस्टको कुरा गर्छ, कम्युनिस्ट त्यतिखेरको भनेको एमाले हो क्या। एमाले मान्छे भनेको दुई जात हुन्छ, महिला र पुरुष भनेर आन्दोलन सुरु गर्यो। तर अहिले आएर ती एमालेका साथीहरू पनि मेरो धर्म यो, मेरो धर्म चाहिँ अरूले पनि मान्नै पर्छ, मैले भनेको कुरा अरूले टेर्नै पर्छ भन्नेतिर लागेको कारणले चाहिँ कतै न कतै एमालेहरू पनि दक्षिणपन्थी हो कि भन्ने चाहिँ लाग्छ मलाई, कम्युनिस्ट होइनन् जस्तो लाग्न थालेको छ मलाई। र त्यतिखेर अखिल होइन विद्यार्थी युनियनले पनि गरेको थिए, अब नेवी सङ्घले पनि गरेको थियो होइन। नेवी सङ्घले पनि यो बहुदलको लोकतान्त्रिक प्रक्रियामा जानुपर्छ, लोकतन्त्र भनेको सबैको भावना, सबैको विचार, सबैको संस्कार संस्कृतिहरूलाई सम्मान गर्नुपर्छ भनेरै आन्दोलन गरेको हो नि होइन। तर अहिले आएर एक पक्षले म यो मान्दिनँ भन्दाखेरि नमान्न पाउँछ कि? तपाईँहरूले जबरजस्ती मेरै मान्नै पर्छ, मलाई नै ढोग्नै पर्छ, मलाई नै गर्नै पर्छ, मेरै संस्कार मान्नै पर्छ भनेर लेडी ढिपी गऱ्यो भने त्यो त विद्रोहको रूपमा जाने होइन र। अब यहाँ यति मैले बोलिरहँदाखेरि मलाई पनि क्रिस्चियनको ट्याग लाग्ला होइन, फेरि मैले क्रिस्चियनलाई गाली गरेँ भने फेरि मलाई यता दक्षिणपन्थीको ट्याग लाग्ला होइन। म क्लियर पार्न चाहन्छु, म न दक्षिणपन्थी हो न पश्चिमपन्थी हो, म भनेको प्रकृति पूजक हो होइन। प्रकृति पूजक यहीँको रैथाने हुँ म होइन। म आदिवासी जनजाति पनि भन्दिनँ, जनजाति भनेको मेरो हिसाबमा चाहिँ दक्षिणपन्थी र पश्चिमपन्थी होला होइन, धर्मको हिसाबमा कुरा गर्ने हो भने। अरू बाँकी भनेको समाज मिलेर बसौँ। एउटा समाजमा 55 घर हाम्रो खस समुदाय होला होइन, अनि 55% घर चाहिँ तपाईँको हाम्रो ब्राह्मण समुदाय होला, बाहुन समुदाय होला, अनि त्यही 5% तपाईँको लिम्बू होला, 5% तपाईँको माफ गर्नु होला कामी होला, त्यसै गरी 5% तपाईँको सार्की होला, 5% तपाईँको अन्य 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 जातिहरू पनि होलान्। त्यो 55%ले 5%को चाहिँ संस्कार संस्कृति बचाउन दिने कि नदिने, यो पहिलो मुद्दा हुन्छ क्या समाजको। भोलि तपाईँको समाजमा केही अप्रिय घटना घट्यो भने बहुमत त तपाईँहरूको 55%कै हुन्छ नि त होइन, बहुमत त। तर पनि मानवीय ढङ्गले र कानुन त अब नेपालमा मनपरी तन्त्र छ होइन, र पनि समाजको पञ्चभवामी राखेर चाहिँ कानुनलाई यदि आत्मसात गरेर जाने हो भने त्यो 1%को पनि मूल्य मान्यता त रहन्छ होला नि त होइन। 1% एकछिनको लागि हाम्रो सन्थाल समुदाय छ अरे एकछिनको लागि, त्यो 1%को पनि त कुरा सुन्ने होला नि त होइन हाम्रो समाजले। अनि हाम्रो समाजमा अघि मैले भने 55, कसैको 60, कसैको 70% होला, कसैको 1% होला। 1%को पनि कुरा सुन्न सक्नु पऱ्यो क्या हाम्रो समाजले, र पचाउनु पऱ्यो त्यो 55% 60% भएको समाजले पनि 1%को कुरा चाहिँ 1%को पनि मूल्य मान्यता चाहिँ बचाउनुपर्छ है भन्नेतिर लाग्यो भने चाहिँ समाज बलियो बन्छ होइन। हामी 55, हाम्रो जनसङ्ख्या धेरै छ, हाम्रो त बहुमत ज्यादा छ, हामीले भनेकै कुरा चाहिँ तिमीहरू लागू हुनुपर्छ, तिमीहरूले हामीले भनेकै मान्नुपर्छ भन्ने हो भने त फेरि उही एकतन्त्री शाहतन्त्र र राणातन्त्र जस्तै होइन र। त्यही राणाहरूले पनि त्यही एकतान्त्रिक शासन चलाएको कारणले नि त हो त्रिभुवनले राजगद्दी त्यागेर भागेर दिल्ली गएको हो नि त होइन। नभए किन एकतान्त्रिक शासनको विरुद्धमा चाहिँ त्रिभुवन लागेर भारत गएर चाहिँ 12 दिनसम्म सत्याग्रह बस्नु पर्यो, किन पर्थ्यो त लु भन्नु त। त्यस्तै अब भगौडे त्रिभुवनले पनि त एउटा सन्देश दिन खोजेको हो नि त, सबै एकतान्त्रिक शासन चाहिँ चलाउनु हुँदैन भन्ने प्रकारको सन्देश दिएको थियो। त्यो चाहिँ महेन्द्र राजाले फेरि एकतान्त्रिक शासन लाद्न खोज्दाखेरि धेरैको यहाँको लिम्बूहरूको, यहाँको हाम्रो के भन्छ हाम्रो खम्बु समुदायको, हाम्रो मात्रै नभएर ब्राह्मण समुदाय, हाम्रो ब्राह्मण समुदायको पनि त जलाएको छ नि त संस्कृति।
Maybach music.
Can anybody out there?